नमस्कार साथीहरू, म प्रशन्न भट्टराई। साथीहरू, मलाई केही दिन अगाडि 6-7 दिनै भयो जस्तो लाग्छ मलाई, धारापानी अनलाइन मिडिया साथीले 5वटा प्रश्न सोधेर पठाउनु भएको थियो र मेरो उत्तरको अपेक्षा राख्नु भएको थियो उहाँले। अनि मैले अब तपाईँले थाहा छैन त्यस्तरी म पहिला जस्तो सक्रिय रूपमा मैले फेसबुकमा आफ्नो पोस्टहरू मैले हालिरहेको छैन, मैले भिडियो पनि बनाइरहेको छैन, किनभने म यहाँ अब हर्कजीको अभियानमा ठाउँ ठाउँमा त आएँ, त्यसबाहेक म अन्यत्र विभिन्न साथीहरूसँग निरन्तर यहाँ म भेट गरिरहेको छु। अनि त्यसले गर्दाखेरि वास्तवमा मैले राम्ररी हेर्न पनि केही पाइरहेको छैन, बोल्न पनि मैले केही पाइरहेको छैन, पोस्ट पनि हाल्न मैले त्यस्तो बेसी समय पाइरहेको छैन। अनि आज यसो सम्झेँ, आज चाहिँ अलिकति अब धेरै दिन भयो प्रतीक्षा उहाँले गर्नुभएको, अनि आज चाहिँ त्यो उहाँको 5वटा प्रश्नको उत्तर म यो दिउँ भनेर मैले यो भिडियो बनाउँदैछु। निश्चित रूपमा तपाईँले यो भिडियो पहिला धारापानी अनलाइन मिडियाबाट पहिला थाहा पाउनुहुनेछ, अनि उहाँले हालिसकेपछि अनि म आफ्नो फेसबुकमा हाल्नेछु, किनभने यो उहाँको प्रश्न हो, पहिला पोस्ट गर्ने अधिकार उहाँलाई नै हुनेछ। उहाँको पहिलो प्रश्न के छ भने, मेयर हर्क साम्पाङको भिजन अन्तर्गत जनसहभागिता र स्वैच्छिक आर्थिक सहयोगबाट निर्माण भइरहेका भौतिक संरचना हेर्दा तपाईलाई कस्तो अनुभूति भयो? यो उहाँको पहिलो प्रश्न भयो। धारापानी अनलाइन मिडिया साथी, निश्चित रूपमा अब त्यहाँ नराम्रो लाग्ने भन्ने त केही कुरै आएन। अब संरचना बनेको छ, निकै राम्रो बनेको छ, गतिलो बनेको छ है, हेर्ने लायकको बनेको छ, र त्यो भनेको चाहिँ जनसहभागिताबाट बनेको छ र अर्को स्वैच्छिक आर्थिक सहयोग हैन। त्यहाँ चाहिँ अब होइन दिनुस् चाहिन्छ नै, तपाईँले चाहिँ दिनै पर्छ भन्ने किसिमको त्यो आर्थिक सहयोगको आह्वान गरिएको छैन। हर्कजीले कुनै पनि कार्यक्रम सुरु गर्न आँट्दाखेरि, कुनै पनि योजना सुरु गर्न आँट्दाखेरि आर्थिक सहयोग चाहिन्छ भने एक दुई ठाउँमा उहाँले मैले यस्तो गर्न आँटेको छु, अब नगरपालिकामा त्यस किसिमको पैसा छैन तर बनाउनु परेको छ, अनि गर्न चाहनेहरूले कृपया गर्नुहुन अनुरोध गर्दछु भनेर एक दुईपल्ट सामान्य रूपले उहाँले भनेको छ। त्यतिकै भरमा उहाँले निकै राम्रो आर्थिक सहयोग पाउनुहुन्छ, जुन अत्यन्त राम्रो कुरा हो। यो कस्तो भने नि, यो भनेको चाहिँ अब विदेशमा भएको पैसालाई नेपालमा आइरहेको छ कि यो यसरी आइरहेको छ विदेशमा भएको पैसालाई। अब अन्य विभिन्न कारणले विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाले देशमा भएको पैसालाई बाहिर पठाइरहेको अवस्थामा, बाहिर जान दिइरहेको अवस्थामा यो चाहिँ बाहिर गइसकेको पैसालाई हर्कजीले यहाँ आह्वान गरेर यहाँ ल्याइरहनु भएको छ। अनि ल्याएर के गर्दै हुन्छ भनेपछि विभिन्न अब उहाँहरूले योजनाहरू, परियोजनाहरू उहाँले ल्याइरहनु भएको छ, जसमा अब सुरुमा अब त्यो श्रम संस्कृति पार्क, त्यसपछि त्यो आरा धरान, अनि त्यसपछि क्रमशः एसडीएस रक गार्डन, त्यहाँबाट एसएनएस यो भयो, अनि त्यो रोज गार्डन होइन, अहिले पछिल्लोपल्ट गोर्खा चौतारी असाध्यै राम्रो लगानीमा त्यो बनेको, 2 करोड 91 लाख लगानी बनेको र 3 जना भूतपूर्व सैनिकहरूको संयुक्त लगानीमा त्यो आफैमा एउटा दुर्लभ उहाँहरूको संयुक्त मेलमिलाप जस्तो त्यो त्यस्तो हो र साह्रै राम्रो त्यो भएको छ। बजारमा मैले साथीभाइहरूसँग कुराकानी गर्दाखेरि साथीभाइहरूले पनि त्यो धेरै राम्रो भएको छ भनेर भनेको मैले पाएको छु। अनि अब अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क पनि बनिरहेको छ, त्यस्तै उतापट्टि बहुसांस्कृतिक पार्क पनि बन्दैछ है। अनि यो सबै निश्चय नै राम्रो हो नि, असाध्यै राम्रो कुरा हो। त्यसलाई चाहिँ नराम्रो भन्ने त अब कसले भन्छ होला र, कसैले पनि भन्छ जस्तो लाग्दैन। जसले पनि भन्छ ऊ चाहिँ अब नासमझ हो भन्नुपर्छ, उसलाई निश्चित रूपमा नासमझ भन्नुपर्छ। उसलाई चाहिँ के भएछ, कसो भएछ, कुन तरिकाले भएछ भन्ने कुरा थाहा नभएर एका मात्र यतिकै भडास निकाल्नको लागि कुनै कारणले हर्कजीसँग असन्तुष्ट कुनै पनि कारणले यदि छ भने उसले जस्तोसुकै राम्रो काम भए पनि नराम्रो भन्ने मानसिकतावाला व्यक्ति हुनुपर्छ कि नभए कुनै अब विभिन्न दलका ऊहरूले अरूले गरेको राम्रो काम कहिले पनि उहाँहरूले राम्रो भन्नुहुँदैन, त्यस अन्तर्गतको हुन सक्छ। होइन भने त्यहाँ नराम्रो भन्ने कुरा छैन, केही पनि छैन, धेरै राम्रो छ। फेरि हिजोआज यो भइकन दैनिक रूपमा निकै राम्रो त्यहाँ चाहिँ त्यो रकम सङ्कलन हुन्छ श्रम संस्कृति पार्कबाट होइन, त्यो पैसा अन्य विभिन्न कुरामा हर्कजीले खर्च गरिरहनु भएको छ। त्यो र त्यसरी चाहिँ सम्पत्ति जोड्ने काम भएछ कि सम्पत्ति जोड्ने काम भएछ, साह्रै राम्रो काम भएछ। मलाई त्यो एकदमै राम्रो लाग्छ, एकदमै राम्रो। अब अर्को प्रश्न उहाँको के छ भनेर भन्दाखेरि अमेरिकाबाट विभिन्न माध्यमबाट हर्क साम्पाङको कामलाई निहाल्दा र प्रत्यक्ष नेपाल आएर श्रमदान गर्दा तपाईले के फरक महसुस गर्नुभयो? फरक त महसुस हुन्छ नै हैन। अब अमेरिकाबाट हेर्दा अथवा अमेरिका के भनौँ, विश्वको कुनै पनि कुनाबाट अब आफ्नो टिभीको पर्दामा, युट्युबको माध्यमबाट अथवा फेसबुकको माध्यमबाट या टिकटककै माध्यमबाट हेर्दाखेरि त्यो भनेको एक किसिमको चलचित्र भयो। त्यो चलचित्रमा धेरै कुराहरू सम्पादन पनि गरिएको हुन सक्छ हैन। वास्तविक कतिपय वास्तविक कुराहरू चाहिँ नदेखाएर अन्य कुरा देखाउन सक्ने सम्भावना रहन्छ। म सम्भावना भन्दैछु, देखाइएको छ म भनिरहेको छुइनँ है, सम्भावना रहन्छ है। अब प्रत्यक्ष काम गर्दा त प्रत्यक्ष, त्यहाँ त कुनै त्यो त सुटिङ चलिरहेको छैन, कुनै फिल्मको चलचित्रहरूको त्यहाँ सुटिङ भइरहेको छैन, दृश्याङ्कन भइरहेको छैन होइन, त्यहाँ कसैले अभिनय गरिरहेको छैन, त्यहाँ प्रत्यक्ष राम्रो काम भइरहेछ। त पहिलो अनुभव नै मेरो अद्वितीय रह्यो कि पहिलो अनुभव नै जब म यहाँ आएर त्यो शनिबारको दिन बगुवा खोलाबाट माथि गइयो, त्यहाँ धेरै साथीहरूलाई मैले सोधेँ, उहाँहरूलाई त्यहाँ माथि पुग्नु कति समय लाग्छ भन्दाखेरि त्यही 40-45 मिनट उहाँहरूले भन्नुभयो। भनेको मतलब 1 घन्टाभन्दा कम भयो। मलाई त्यहाँ पुग्न 1.5 घन्टा जस्तो लाग्यो, मलाई जहाँसम्म लाग्छ 1.5 घन्टा लाग्यो। त्यहाँ मलाई ज्ञानु चामलिङजीले साह्रै बेसी सहयोग गर्नुभयो। उहाँले मेरो झोला बोकिदिनुभयो जुन अत्यधिक गह्रौँ थियो। मैले के किन होला भनेर चाहिँ निकै नै त्यहाँ धेरै कुरा बोकेर गएको थिएँ अनि त्यो भारी थियो, बिचरा उहाँले त्यो गर्नुभयो। अरू थुप्रै साथीहरू मेरो अघि पछि लाग्नुभयो, मलाई केही कतै गाह्रो परिहाल्छ कि भनेर। र माथि गएर जब मैले त्यहाँ काम देखेँ, काम देख्दाखेरि यो कुरा मैले धेरैपल्ट भनिसकेको छु, फेरि एकपल्ट भन्छु, के देखेँ भनेर भन्दाखेरि त्यो अब एकातिर पाखा एकातिर भिरालो, भिर पाखा होइन, पाखातिर त पाखा भइहाल्यो, भित्तो जस्तो भयो होइन, भित्तो भयो। त्यतापट्टि पाइप त्यहाँबाट उतापट्टि जाने सम्भावना भएन, पाइपलाई त्यो भित्ताले त्यहीँ अड्कायो, त्यो अड्कियो। त्यहाँ अब जोर त्यहाँ पाइप छ नि त, पानीको पाइप, जोर पाइप छ। अर्कोतिर भिर भयो, भिर भयो र पाइप चाहिँ यति मोटो, यति मोटो पाइप र गह्रौँ गह्रौँ पाइप लामो छ त्यो पाइप, त्यो कति फिटको मलाई राम्रो सम्झना भएन, त्यो लामो पाइप छ है, जोडेर ल्याइएको। अनि त्यो दुईटा पाइपलाई एकै ठाउँमा ठ्याक्कसँग ठ्याक्कसँग यस्तो जोडा मिलाएर पुर्न गाह्रो कि त्यो, किनकि कतिपय ठाउँमा अब पहिला एउटा पाइप ल्याइएको थियो, अनि केही समयपछि अर्को पाइप ल्याइएको थियो। त्यसले गर्दाखेरि सुरुमै त्यो सँगसँगै ल्याउन सकिन, त्यसलाई सुरुमै ल्याउन सकेन। अनि पछि ल्याउँदाखेरि कतिपय ठाउँमा त्यो अलिकति त्यहाँ दूरी, पाइपहरू सँगसँगै त्यहाँ हुन सकेको छैन कि त्यहाँ बिचमा खाली ठाउँ छ, दूरी छ, एउटा पाइप यहाँ छ भने अर्को पाइप यहाँनिर छ। अब त्यो दुइटै पाइपलाई ठ्याक्क अलिकति जोडेर सँगसँगै जस्तो पार्नु पर्यो। त्यसको तल खाल्डो खनेर होइन, झन्डै झन्डै 1 फिट जस्तो खाल्डो सायद उहाँहरूले खन्नुहुन्छ, त्यो खनेर त्यसलाई त्यहाँ पुर्नु पर्यो होइन। पुर्नु पनि त्यति सजिलै पुर्दैन, उतापट्टि पाइप कताबाट कुन त्यो सतहबाट हुँदै आएको छ होइन, पाइप पुर्न त त्यहाँले थिचिनु पर्यो। त्यो सब त्यहाँ मैले देखेँ। अनि पुरेर मात्रै भयो भने त्यसको माथि ढुङ्गा सुङ्गा राखेर माटो साटो राखेर त्यसलाई राम्ररी त्यसलाई छोप्नु पर्यो कि। अनि त्यो गर्नको लागि त्यहाँ खन्नु पर्यो होइन। खन्नुको लागि फेरि अरू मौसममा त्यो खन्न नसकिने, पानी परेपछि अलिकति कमलो माटो भएपछि त्यो खन्न सकिने, त्यो आफ्नो ठाउँमा छ। तर साथैमा त्यहाँ गाह्रो पक्ष के भनेर भन्दाखेरि त्यो चाहिँ एकदम गाह्रो के, अर्को पक्ष एकदम भयावह। त्यो भनेको के भनेर भन्नुहुन्छ भने त्यो चिप्लो पानी परेको हुनाले अब माटो त कमलो त भयो, पानीले भिजेको माटो त्यो चिप्लो। अनि त्यो चिप्लो माटोमा हिँड्दाखेरि अब त्यहाँ त थुप्रो सयौंको सङ्ख्यामा त्यहाँ साथीभाइहरू हिँडुल गर्ने, अनि कतिपयले त्यो पाइप नै कुल्चेर पनि यता यता र उता गर्ने, अनि त्यो भएको हुनाले त्यो चिप्लो। त्यस्तो ठाउँमा फेरि अर्को व्यक्ति आएर त्यहाँ हिँड्दाखेरि, फेरि अर्को व्यक्ति आएर हिँड्दाखेरि, फेरि अर्को व्यक्ति आएर हिँड्दाखेरि त्यो चिप्लेर लड्ला कि भन्ने त्यहाँ पिर के। अनि कतिपय साथी भनिहाले पाइपमा हिँडेको हुनाले पाइपमा पनि त्यो माटो त लागेको छ, त्यो चिप्लो भएको छ, त्यहाँ नहिँडेर यसो समात्नु न भन्दा पनि हात चिप्लेले के भने त्यहाँ डर, त्यो ठुलो पिर हेर्नुहोस्। अनि त्यस्तैमा फेरि के छ भने अब त्यो यतापट्टिको पाइप त फेरि उता जान सक्ने सम्भावना भयो कि, त्यसलाई पुर्न गाह्रो, राम्ररी पुर्यो भने त उतापट्टि जान अलग्गिने सम्भावना भयो। त्यो नहुन दिनको लागि त्यहाँ राम्ररी बाँधबुँध पारेर यतापट्टि अलि सानोतिनो पर्खाल जस्तो, ढुङ्गाको पर्खाल जस्तो लगाएर त्यसलाई छेकेर अनि चाहिँ पुर्नु पर्ने होइन। अनि त्यो ढुङ्गा त त्यहाँ छैन नि त, जहाँ जहाँ पाइप छ त्यहाँ ढुङ्गै ढुङ्गा, त्यस्तो त होइन, त्यहाँ ढुङ्गै ढुङ्गा भएदेखि त पुर्ने कुरा पनि आउँदैन थियो है। अनि त्यो ढुङ्गा त्यहाँ ल्याउनु पर्ने, सङ्कलन गर्नुपर्ने वरिपरिबाट। अब तपाईँ आफै सोध्नुहोस्, पानीले भिजेको माटो छ, त्यो माटोले ढुङ्गालाई समातेर बसेको छ, ढुङ्गा त्यहाँबाट उखेल्नु पर्यो, उखेलेर तल ल्याउनु पर्यो। ल्याउँदाखेरि एकले अर्कालाई त्यो दिँदै दिँदै अब त्यो तल त्यहाँसम्म ल्याउनु पर्यो, ल्याएर अनि त्यो पर्खाल जस्तो त्यहाँ बनाउनु पर्यो त्यो पाइपलाई छेक्नको लागि है। अनि कतिपय ढुङ्गा चाहिँ ठिक ठिकै किसिमको ढुङ्गाहरू ती माथिबाट उहाँले गुड्काएको पनि मैले देखेँ, माथिबाट गुड्काउने तलबाट कसैले ठ्याक्कै त्यसलाई च्याप्प समातिहाल्ने, बेलैमा समातिहाल्ने, त्यस्तो पनि मैले देखेँ। त्यो धेरै डरलाग्दो काम, एकदम नै खतरापूर्ण जोखिमपूर्ण काम कि। अब चिप्लो हुन्छ, माटोबाट उकाइएको हो नि त, अनि त्यो चिप्लो हुने सम्भावना, अनि समात्न खोज्दा पनि ती नसमातिएर चिप्लो अझै तल जाने सम्भावना। अनि अर्को त्यो सानो सानो ढुङ्गा त्यहाँ ल्याएर छेकेर त साध्य हुँदैन, कहिले सक्ने होइन, अलिक ठुल्ठुलै ल्याउनुपर्छ। त्यो ठुल्ठुलो ढुङ्गो त्यति माथिबाट कता कता पाखाबाट 25-30 साथीहरू त्यहाँ लागेर एकले अर्का त्यहाँ दिएर त्यहाँ तल ल्याएर त्यो पुर्नु, अनि पुर्दै पुर्दै अगाडि बढ्नु, अनि त्यसपछि त्यो फेरि राम्ररी त्यहाँ मिलाएर राख्नु पर्यो त्यो ढुङ्गाहरू, होइन भने त्यो अलिक ढङ्गले त्यहाँ अडिन्न, गुड्केर तल झरिहाल्छ होइन। त्यो धेरै जोखिमपूर्ण, राम्रो त्यहाँ बुद्धि पुर्याउनु पर्ने, कौशलता देखाउनु पर्ने र बलिया बाङ्गा साथीहरूको त्यहाँ आवश्यकता कि जसले चाहिँ राम्रो त्यो ढुङ्गाहरू बोक्न सक्छ र चाँडै गल्दैन, त्यस्तो किसिमको त्यो काम त्यो धेरै नै मतलब जोखिमपूर्ण काम, साहसपूर्ण काम थियो कि त्यो भनेको। अनि त्यसले चाहिँ मलाई असाध्यै बेसी प्रभावित पार्यो कि म छक्कै परेँ कि त्यो हेरेर ए यस्तो गर्छ नि भनेर भन्नु र आफू स्वयं त्यहाँ उपस्थित भएर त्यसलाई महसुस गर्नु त्यो ठुलो कुरा हो। अब आफै पनि गरौँ त एउटा दुईटा ढुङ्गा दिउँ अथवा बिचमा लाइनमा बसेर पङ्क्तिमा बसेर अर्को साथीलाई दिउँ भन्दाखेरि आँट नआउने है कि, आँट गर्न गाह्रो। त्यो मैले त्यो देखेँ, त्यो असाध्यै नै उहाँको त्यो साहसपूर्ण कामहरू, त्यसको लागि चाहिँ उहाँलाई असाध्यै बेसी सलाम ठोक्नुपर्छ हामीले। अनि अर्को कुरा के भने जुन ठाउँमा त्यो पाइप उहाँ जानुभयो, एउटा बाटोबाट जानुभयो, त्यहाँबाट काम उहाँले सुरु गर्नुभयो है। अब मानिलिउँ त्यो काम यहाँबाट सुरु भएको छ र यहाँ अन्त भएको छ भने अब अर्कोपल्ट पाइप पुर्दाखेरि त्यस ठाउँबाट माथि जानु पर्यो अनि अर्को ठाउँबाट तल झर्नु पर्यो। अब तल झर्ने बाटो त्यहाँ पहिल्याउनु पर्छ फेरि के, त्यो कहाँ पुग्यो होइन, जहाँबाट उहाँहरू झर्नुहुन्छ अनि अर्को ठाउँ त्यहीँबाट सुरु गर्नुपर्ने हो। झरेकै ठाउँबाट फेरि माथि जान त त्यस्तै एकपल्ट पहिलेको बाटो यताउति गएर यसो मेसो गरेर त्यहाँ फेरि जान सकियो, यो बाटो आइएको थियो फेरि यही बाटो जाउँ न भन्न सकियो होइन। तर यहाँबाट सुरु गरेर जब यहाँ अन्त हुन्छ होइन, त्यो छोड्ने बेलामा बेलुका त्यहाँबाट तल झर्नलाई बाटो अलग्गै खोज्नु पर्यो कि फेरि, त्यो अर्को काम, त्यो अर्को महत्त्वपूर्ण काम हो कि त्यहाँ त्यो कुनै हँसी मजाक होइन। त्यहाँ सम्पूर्ण कुराको सिप चाहिन्छ, प्राविधिक सिप चाहिन्छ, साहस चाहिन्छ, अनि चाहिँ अब त्यहाँ शक्ति चाहिन्छ, बुद्धि विवेक कौशल सबै चाहिन्छ। अनि एक अर्कामा सामञ्जस्यता, समन्वयता, त्यहाँ चाहिँ हँसी मतलब रिस राग भन्ने कुरा आएन, मेलमिलाप, त्यो सबै कुरा त्यहाँ चाहिन्छ। त्यो सबै कुरा त्यहाँ भएको मैले पाएँ। त्यो एकदम नै फरक थियो। र अब अरू कोही साथीहरू जसले चाहिँ काम गर्न सक्नुहुन्न अथवा चाहिँ अब त्यहाँ अलिकति शारीरिक रूपमा कमजोर हुनुहुन्छ, हेर्न मात्रै जानुभएको छ भने उहाँहरूको सुरक्षाको पनि ख्याल गरिएको कि। जस्तो मैले एउटा उदाहरण, म फर्किने क्रममा 3-4 ठाउँमा म चिप्लेर लडेँ, वास्तवमा लडेँ, जुरुक्क उठिहालेँ, धेरै तलै पुगिनँ, उठिहालेँ। तर पनि उहाँहरूलाई डर क्या, म अब त पहिलोपल्ट त्यहाँ गएको, के हो के हो, अलिक उमेर पनि त्यस्तै, त्यो सबै किसिमले मलाई आफूलाई चाहिँ आत्मविश्वास थियो, म ठिकै छु, राम्रै छु, म लडेँ, म फेरि उठेँ, म हिँड्न सक्छु, मलाई थाहा थियो। तर उहाँहरूलाई डर, किनकि उहाँहरूलाई मेरो मनमा के चल्दैछ, मेरो सामर्थ्य के हो भन्ने कुरा उहाँलाई थाहा छैन। उहाँलाई डर, यो मान्छे आउनु त आयो, के हो कसो, बा बेहोस पो हुन आँटेको कि, बा यसलाई अक्सिजन पो पुगेन कि, बा पानी पो पुगेन कि, केही भयो कि भन्ने। अब त्यो जति माथि गयो उति अब त्यो अक्सिजनमा कमी आउँछ, त्यस कुराले यसलाई प्रभाव पारेको हो कि भने त्यो थप उहाँलाई चुनौती। त्यहाँ गएको मान्छे सकुशल फेरि फर्काउने उहाँलाई अर्को थप चुनौती। अनि त्यही मेरो त्यो ब्याग कसैले बोकिदियो, ठाउँ ठाउँमा कसैले पानी नै बोकिदियो, म एकदम खुल्ला भएर म हिँड्न सकेँ। अनि त्यो सबै कुरा चाहिँ एकदमै त्यो मतलब त्यसको चाहिँ वर्णन गर्न मतलब साध्य छैन कि, त्यो त्यस्तो हो त्यो। र त्यो कुनै एक दुईपल्ट होइन, उहाँले बारम्बार गर्नुहुन्छ, प्रत्येक शनिबार अहिले गर्दै हुनुहुन्छ होइन। अब त्यो गर्ने बित्तिकै मैले के पनि सम्झेँ भने कुनै ताका उहाँले त्यो त्यहाँ डढेलो लागेको थियो, त्यहाँ गएर उहाँले सफा गर्नुभयो, रुखको हाँगा काटेर त्यो हाँगाले कुनै काप्न छ्यास छेर्र छेर्र पारेर दुईटा चारवटा पाँचवटा पत्ताहरू त्यहाँ सफा गर्ने, कस्तो कस्तो काम गर्नु पर्ला कि, कस्तो मेहनत गर्नु पर्ला, त्यो त अचम्म कुरा हो कि। त्यो जसले पनि त्यो त्यस्तो गर्न सक्दैन। अनि जसले सुरुमा भने यो हर्कजीले गर्न नसक्ने काम गर्दै हुन्छ, असम्भव काममा हात हाल्नुभयो, अब नगर प्रमुख हो भनिहाल्यो बुढाले, के गर्ने, तर यो हुँदैन। जसले भने उनीहरूले गलत चाहिँ भनेको होइन, ठिकै भनेका थिए, त्यो वास्तवमै हो। तर हर्कजीले गरेर देखाउनु भयो कि त्यो एउटा ठुलो प्रेरणाको स्रोत हो। पछि कुनै बेलामा कुनै कालमा गएर त्यो चाहिँ किताबमा लेखियो त्यस्तो केही भयो भने यो आगामी दिनका पुस्ताहरूले त्यो पढ्नेछन् र त्यसबाट उनीहरूले प्रेरणा लिनेछन्।
त्यो अद्भुत कार्य भएको हो अनि मलाई त साह्रै मन पर्यो। अब अर्को प्रश्न उहाँको के छ भनेर भन्दाखेरि, हर्क साम्पाङले अगाडि सारेको श्रम र सहयोगमै विकास भन्ने विचारलाई तपाईँले प्रत्यक्ष रूपमा कति व्यावहारिक र प्रेरणादायी ठान्नुभयो? अब व्यावहारिक र प्रेरणादायी दुईटा कुरा उहाँले सोध्नु भएको छ धारापानी अनलाइन मिडियाले। अब प्रेरणादायी त असाध्यै नै प्रेरणादायी, त्यस कुरामा चाहिँ शङ्का गर्ने ठाउँ नै छैन। अब त 41 महिना भइसक्यो, हर्कजीको कार्यकाल 42 महिना भयो क्या सायद। अब यो कार्तिक सकिँदाखेरि 42 महिनामा सुरुको 3-4 दिनपछि नै उहाँले सुरु गर्नुभएको, 41 झन्डै नै 42 महिना नै भयो भनौँ न। अब यति लामो समयमा निरन्तरता, एकदम एउटा निरन्तरता छ होइन, विभिन्न काम उहाँले गर्नुभएको छ जन सहभागिताबाट, श्रमदानबाट र आर्थिक सहयोग, स्वैच्छिक आर्थिक सहयोगबाट गर्नुभएको छ। थुप्रै कामहरू यस बिचमा भइसके होइन। सुरु सुरुमा एउटा सुरु भएको थियो, अनि त्यसले कस्तो चाहिँ गर्छ भने त्यो बेला सोधिएको भए सायद केही भन्न सकिन्न थियो। अब यो 42 महिनामा थुप्रै संरचनाहरू हामीले देखिसक्यौँ नि त, थुप्रै। यहाँभन्दा पहिला कतिपय पानी ट्याङ्कीहरू पनि त्यहाँ पनि थुप्रै श्रमदान भएको छ। आर्थिक सहयोग आए पनि अब त्यहीँ अब भूतपूर्व लाहुरेहरूले अरूहरूले त्यहाँ लगानी गरे तापनि त्यहाँ चाहिँ श्रमदान पनि भएको छ, राम्रोसँगले श्रमदान भएको छ। र यस बिचमा थुप्रै संरचना बनिसके। अब अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क त्यो बन्दैछ। त त्यो सबले गर्दाखेरि त्यसमा त प्रेरणादायी त एकदम नै प्रेरणादायी, असाध्यै नै प्रेरणादायी, त्यस कुरामा शङ्का गर्ने ठाउँ छैन। यस कुराको प्रेरणा लिएर अरू थुप्रै ठाउँमा कामहरू भइरहेको हामीले पनि सुनेको छौँ, देखेको पनि। कतिपयले नाटक नै भए पनि, नाटक नै देखाउनु जस्तो गरे पनि कतिपय दलका साथीहरूले, अहिले सागर ढकालजीले पनि एकता गर्नु भएन, केही न केही त उनीहरूले पनि गरेकै हुन्, नगरेको होइन, होइन। त्यो प्रेरणाले नै हो नि त, यतिकै होइन। अहिले काठमाडौँ जुन किसिमको त्यहाँ काम भएछ त्यो यतिकै त भएको होइन, ठाउँ ठाउँमा अहिले दमकतिर भएको छ, उता गाईघाटतिर भएको छ, धनुकुरातिर पनि भइरहेको छ, इटहरीमा थुप्रै ठाउँमा अहिले भइरहेको छ। यतिकै त भएको होइन, त्यो कुनै न कुनै प्रेरणाले भएको। कुन प्रेरणाले भन्दाखेरि हर्कजीको श्रमदानको अभियानको प्रेरणाले नै भएको हो। अब व्यावहारिक जुन भन्नुहुन्छ, व्यवहारिकमा चाहिँ के कुरा आयो भने श्रमदान पक्षलाई मात्रै समात्ने हो भने निश्चित रूपमा व्यावहारिक छ होइन, निश्चित रूपमा। किनभने कुनै पनि काम गर्नुको लागि मानिसको आवश्यकता पर्छ। तपाईँ चाहे घर बनाउनुहोस्, चाहे बाटो बनाउनुहोस्, चाहे नहर बनाउनुहोस्, चाहे जेसुकै बनाउनुहोस्, चाहे मन्दिर बनाउनुहोस्, जेसुकै बनाउनुहोस् न होइन, त्यहाँ जन अनि मिस्त्रीको आवश्यकता पर्छ नै होइन। अनि त्यो जन मिस्त्रीलाई त्यहाँ लगाइसकेपछि उनीहरूलाई त्यहाँ पैसा त पारिश्रमिक त दिनुपर्छ नै। श्रमदानबाट भएछ, श्रमदान जसमा केही पनि दिनु पर्दैन, खालि उहाँहरूले खाजा खानुहुन्छ अनि जम्मा जम्मी एक छाक खाना खानुहुन्छ बेलुकातिर, अनि बिहान कहिलेकाहीँ नास्ता हुन्छ, कहिलेकाहीँ हुँदैन पनि। कतिपय साथीहरूले आफैले पनि लिएर आएको हुन्छ होइन, उहाँले गर्दै हुन्छ। अनि त्यसरी पनि त्यो काम भयङ्कर भएछ, व्यावहारिक हो। तर त्यसमा चाहिँ अब सहयोगबाट जुन शब्द त्यहाँ राखेर सोध्नु भएको छ, सहयोग चाहिँ अब त्यो चाहिँ अलिकति मैले भनिहाल्न सकिनँ कि सहयोग चाहिँ अब कुन हदमा हर्कजीले आह्वान गर्नुहुन्छ, कुन हदमा त्यो काम हाम्रो अगाडि बढिरहन्छ, कुन हदमा संरचनाहरू बनिरहन्छन्, त्यसमा निर्भर गरेको छ। र मानिसहरूले सहयोग गर्ने पनि गर्ने कुन हदमा गर्ने भन्ने कुरा त आउँछ। एउटा सीमा त हुन्छ नै, सबैको एउटा सीमा हुन्छ कि त्यसरी त अब पैसा सबैसँग हुँदैन नि। अब राज्यले चाहिँ कर उठाएको हुन्छ, कर उठाएको हुनाले पैसा त्यसरी पैसा उठाएको हुनाले त्यही पैसा लगानी गरिन्छ। अनि चाहिँ ऋणपान पनि गरेको हुन्छ राज्यले, अब आफ्नै जनताबाट अथवा विदेशबाट, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क आदिबाट त्यसरी ऋणपान लिएर अथवा चाहिँ अनुदान लिएर पनि पैसा जुटाएर गरेको हुन्छ। तर यसरी व्यक्ति व्यक्तिबाट सहयोग लिएर अब गर्ने त अब त्यो अलिकति अब सानोतिनो संरचनाहरू एउटा त्यो हुन सक्ला, त्यो पनि एउटा खास समयसम्म खास खास कुराहरूमा हुन सक्ला। लामो समय त पक्कै पनि गाह्रो नै हुन्छ नि। सबैले आफ्नो घरको खर्चहरूलाई त्यहाँ हेरेर तीलाई अलिकति त्यसलाई काटेर अलिकति पैसा बचाएर दिनुपर्ने हुन्छ। त्यसरी पैसावाला मान्छेहरू को छ र, होइन? छैन। र अनि अब पैसा लगानी दिइसकेपछि आफू त्यसबाट आफूलाई आम्दानी हुँदैन। त्यो आम्दानी भनेको त्यो राज्यलाई हुन्छ, यहाँ स्थानीय सरकारलाई, राज्य भन्नाले स्थानीय सरकारलाई हुन्छ, भोलि प्रदेशले गर्यो भने प्रदेशलाई हुन्छ, सङ्घले गर्यो भने सङ्घलाई हुन्छ, जसले गर्छ उसलाई हुँदैन, होइन? अनि जहाँ चाहिँ आफ्नो केही के लगानीको आम्दानी फिर्ता आम्दानी केही हुँदैन, त्यहाँ एउटा निश्चित सीमासम्म चाहिँ सहयोग गर्ने सहयोग गर्छ, त्यहाँभन्दा बेसी त उसले पक्कै पनि सहयोग गर्न सक्दैन। कहिलेसम्म भन्ने कुरा निश्चय नै आउँछ। तर के भने यो सबैको चाहिँ अब एउटा के अरे परिणाम स्वरूप जे जति श्रमदान गरियो र आर्थिक सहयोग जुटाएर जे जस्तो संरचनाहरू बनाउन सकियो, देखाउन सकियो, बाँकी विश्वले पनि पक्कै हेरिरहेकै छ नि त, हेरिरहेकै छ होइन। अनि यो निरन्तरता, यो निरन्तर रहिरह्यो, अरू पनि संरचना यसै गरी बन्दै गए, हुँदै गयो र एउटा खास सीमामा पुगेर अब चाहिँ सहयोग पनि जुट्न गाह्रो भयो, काम पनि गर्नुपर्ने, अब के गर्ने कसो गर्ने जब अवस्था आउँछ त्यसपछि जब अझै हार गुहार गरिन्छ, ल अन्तर्राष्ट्रिय जगत पनि आउनु पर्यो, हामीले यो गर्न खोज्दैछौँ भन्ने किसिमको भएपछि त्यसपछि अन्तर्राष्ट्रिय जगतबाट पनि आउन सक्छ होला होइन। गैर नाफामूलक सङ्घ संस्थाहरू, उद्योगहरू जुन हुन्छन् उनीहरूले पनि भोलि पर्सि त्यसरी सहयोग गर्न सक्लान् होइन। त्यसरी अब भयो भने अन्तर्राष्ट्रिय जगतबाट पनि त्यसै गरी त्यो जुटाउन सकियो भने क्रमैसँग आफ्नो कामहरू देखाएर आफ्नो भावनाहरू पोखेर त्यो भयो भने असम्भव भन्ने कुरो चाहिँ छ जस्तो मलाई लाग्दैन। किनकि नेपाल भनेको सानो देश हो, हामीले धेरै ठुलो आवश्यकता छैन, साना साना कुरा छन्, साना साना कुरा नै राम्रोसँग गर्न सकियो भने निकै राम्रो परिवर्तन आउँछ। त्यसपछि देशमै भएका जनताहरूले नै एउटा राम्रो वातावरण पायो भने उनीहरूले पनि विभिन्न क्षेत्रमा लगानी गर्छन् र त्यसरी अब लगानी पनि फर्स्ट आउँछ होइन। त्यो त्यसरी चाहिँ हुन्छ। तर एकैपल्ट ह्वात्तै भइहाल्ने खालको हुनलाई चाहिँ समय लाग्छ, समय लाग्छ। अब यो गोर्खा चौतारी पनि बन्नुलाई तीन तीनवटा चाहिँ त्यहाँ मिल्नु पर्यो, भूतपूर्वहरू मिल्नु पर्यो। अब त्यस्तै संरचना अर्को पनि बनाउन भनेर भन्दाखेरि फेरि उहाँहरूले पैसा लगानी गर्नु पर्यो होइन, उहाँहरूसँग पैसा हुनु पर्यो नि त, यतिकै त हुँदैन। ल ठिक छ गर्छौँ, तर यतिकै नै गर्न सक्दैनौँ, एक वर्षपछि गर्न सक्छौँ भन्ने पनि हुनसक्छ, यहाँ तुरन्तै चाहिने हुनसक्छ। त्यस्तोमा चाहिँ यस्तै यस्तै संरचनाहरू अझै बनाएर उसो गरेर अन्तर्राष्ट्रिय जगतलाई पनि प्रभावित पार्न सकियो। ठाउँ ठाउँमा आफ्नो मान्छेले भए त्यहाँ गएर आफ्नो गएर कुरा राखियो, हामीले यस्तो गर्दैछौँ नेपालमा, त्यसको नेतृत्व हर्कजीले लिनुभएको छ, हामीले यति कामहरू गरिसक्यौँ, हामीले जनताहरूले पनि यति सहयोगहरू पनि दिइसके, अब पुगेन, अब तपाईँहरूले पनि केही गर्न सक्नुहुन्छ कि भनेर त्यसरी अन्तर्राष्ट्रिय जगतलाई पनि हार गुहार गरेर उनीहरूलाई चाहिँ सहमत गराएर उनीहरूलाई विश्वास दिलाउन सक्यो भने अनि अझ बेसी पैसाहरू आउन सक्छ र निश्चित रूपमा त्यो सम्भव छ, असम्भव भन्ने कुरा त्यस्तो मलाई लाग्दैन। तर त्यही हो, त्यसमा चाहिँ अन्तर्राष्ट्रिय जगतलाई पनि अलिक राम्रोसँगले तान्न चाहिँ सक्नुपर्छ हामीहरूले। अनि ढिलो चाँडो त्यो हुन सक्ला, तर कहिले त्यो भनिसकिएन है, समय लाग्न सक्छ अथवा चाहिँ भत्ता पनि होला, के होला थाहा छैन। अन्तर्राष्ट्रिय जगत अलिकति आकर्षित नहुन्जेली सोचे जस्तो किसिमले राम्रो गरिहाल्न गाह्रो पर्ला कि जस्तो पनि लाग्छ है मलाई, थाहा छैन। अब अर्को प्रश्न उहाँको के छ भने अर्को प्रश्न चाहिँ उहाँको श्रमदानको क्रममा मेयर हर्क साम्पाङसँगको संवाद वा सहकार्यबाट तपाईँले के मुख्य सन्देश वा पाठ प्राप्त गर्नुभयो? संवादको क्रममा सामान्य जस्तो अरूसँग मैले भिडियोमा देख्थेँ, सामान्य उहाँले चाहिँ सामान्य किसिमले चाहिँ त्यस्तो एकदम नै दोहोरो कुराकानी गर्ने, त्यहाँ चाहिँ राम्रै छलफल किसिमको कुराकानी गर्ने भन्ने किसिमको त अलिक कमै देखिन्छ। अधिकांश समयमा अब अन्तर्वार्ताको क्रममा त निश्चित रूपमा प्रश्न सोधिएको हुन्छ, उहाँले उत्तर दिनुहुन्छ। अनि अरू बेला उहाँले ठाउँ ठाउँमा उहाँले अब एउटा शिक्षा छर्ने किसिमले, चेतना छर्ने किसिमले बोलेको हुन्छ, अब उहाँ नै बोल्नुहुन्छ र उहाँले भन्नु पनि हुन्छ, मैले बोल्दाखेरि अरूले सुन्ने हो, मैले बोलिसकेपछि अरूले बोल्ने भन्ने त्यो सुनिन्छ होइन। र कतिपय ठाउँमा चाहिँ उहाँले बेसी बोल्नुहुन्छ, त्यो त्यसको कुनै शङ्का छैन, उहाँले बेसी बोल्नुहुन्छ, अरूहरूले बोल्दाखेरि कम नै बोलेको हुन्छ। मेरो पनि त्यस्तै भयो। र अब हर्कजीमा जे जति किसिमको चाहिँ खुबी छ, उहाँमा योग्यता छ, एउटा दूर दृष्टि बोकेको व्यक्ति हो र गहिरो देशभक्त, साह्रै एकदमै देशभक्त, त्यो स्तरको व्यक्तिसँग मैले भेट गर्दाखेरि मलाई आफैलाई पनि अब पुरापुरी खुल्न गाह्रो। मैले यो कुरा हर्कजीलाई पनि भने, प्रष्टै भने, मलाई तपाईँसँग बोल्न डर लाग्छ भनेर मैले भने, उहाँलाई प्रष्टै भने। अनि अब एउटा दुईवटा कुरा मैले अब सरसल्लाहको रूपमा पनि उहाँलाई भने, आफ्नो कुरा राखेँ। एउटा कुरामा उहाँले तपाईँले भनेको कुरा यो चाहिँ हुनसक्छ पनि भन्नुभयो। त्यो कुन कुरा हो अहिले तपाईँलाई म भन्दिनँ, अब थाहा छैन भन्नुपर्ने हो कि नपर्नुपर्ने हो, म त्यो निष्कर्षमा पुगेको छुइनँ कि, त्यसले गर्दाखेरि तत्काल मैले भनिनँ। तर एउटा कुरा मैले उहाँलाई मलाई यस्तो लाग्छ भनेर भन्दाखेरि तपाईँले यो भनेको कुरा चाहिँ हुनसक्छ, ठिक हुनसक्छ भनेर उहाँले भन्नुभएको छ, मलाई स्वीकार गर्नुभएको छ। अनि अब अरू बेलामा जे होस् अब त्यस्तै अब यस्तै छ उस्तो छ भनेर जसरी अरूसँग उहाँले कुराकानी गर्नुहुन्छ त्यस्तै त्यस्तै किसिमले उहाँले मसँग कुराकानी गर्नुभयो। तर सहज, एउटा सहजता महसुस भयो, असहजता महसुस भएन। अब मैले राम्ररी मजाले खुलेर गफ गर्न चाहिँ किन सकिनँ भने मलाई एक किसिमको डर, बोल्दै जाने क्रममा बा गल्ती बोलिहाल्छु कि, अब एउटा चाहिँ आफू खोज के अरे आफू ताक्छ मुढो बन्चो ताक्छ घुँडो भन्ने किसिमको भइ पो हाल्छ कि भन्ने मलाई आफूलाई डर होइन। अब मलाई आत्मविश्वासको कमी त मैले सम्झिनुहोस् न, हर्कजीको अगाडि आत्मविश्वासको कमी मैले आफूले आफूलाई पाएँ। र एउटा कुरा मैले अब दुई चारपल्टै भनेको छु, के छ भने यसरी भिडियो बनाएर बोल्दाखेरि चाहिँ सरर बोलिन्छ, गल्ती भयो भने सच्याएर फेरि पनि बोल्न मिलिहाल्यो, त्यहाँ त उत्तिखेरको उत्तिखेरै हुन्छ होइन, प्रत्यक्ष भेटमा त उत्तिखेरको उत्तिखेरै हुन्छ, गल्ती भयो भने भइ नै हाल्यो, त्यहाँ सच्याउने मौका अलिकति कम हुन्छ होइन। अनि त्यो भयो, त्यसले गर्दाखेरि मैले कम नै बोल्ने प्रयास गरेँ। तर अरू साथीहरूसँग मैले राम्ररी खुलेर कुराकानी गरेँ। र अब उहाँले सहकार्यबाट तपाईँले के मुख्य सन्देश पाउनुभयो भन्दाखेरि सहकार्य भन्नाले अब त्यस्तो धेरै सहकार्य भएको छैन हर्कजीसँग। पाइप पुर्ने क्रममा ठाउँ ठाउँ उहाँले चाहिँ त्यहाँ काम गरेको देखेँ। मैले त्यहीँ गएर उहाँसँगै भएर अनि छेउछाउमै भएर मैले के त्यस्तो केही पनि गरेन, अलिक पर एक ठाउँमा मैले अलिकति भए पनि 8-10 बेल्चा माटो मैले पनि पुरेँ। त्यहाँ गएपछि माटो छुन भन्ने भयो होइन, माटो छुने मैले काम गरेँ। अलिकति मैले माटो पनि लिएर आएँ, त्यो माटो म अमेरिका पुर्याउँछु। अमेरिका पुर्याएर त्यहाँको मेरो त्यो सोकेसमा त्यहाँ देखिने गरी त्यहाँ राख्छु। त्यस ठाउँको माटो, त्यो ठाउँको माटो भनेको हर्कजीले कुल्चेको माटो, तपाईँ श्रमदाताहरूले कुल्चेको माटो होइन, त्यो माटोको एउटा त्यो पवित्र माटो होइन, र कोखाको पानी आएको त्यो ठाउँको माटो हो कि त्यसको साह्रै ठुलो महत्त्व छ। त्यो माटो लिएर आएको छु मैले र भनिहालेँ त्यो माटो म अमेरिकामा आफ्नो घरमा बैठक कोठामा त्यहाँ सोकेस छ, त्यसमा म त्यहाँ राख्छु देखिने गरी त्यो लिएर आएको छु। त्यहाँभन्दा बेसी त्यस्तो धेरै सहकार्य भएको छैन। उहाँको नजिक गएर सहकार्य गर्न अलिकति के हुन्छ भने अरू बेला पनि मैले देखेकै हो, मान्छेहरू नजिक हुन खोज्दाखेरि उहाँ त्यस्तो नजिक हुन दिने चाहने मान्छे होइन। एकछिन कुराकानी गर्नुहुन्छ, केही गर्नुहुन्छ, फुत्त एकातिर हिँडिहाल्नुहुन्छ। निरन्तर मान्छे टाँसिरहने जो कतिको देखिन्छ नि, त्यस्तो उहाँले त्यो मन पराउनुहुन्न, त्यो कुरा मैले बुझेको छु। त्यो भएको हुनाले मैले के त्यस्तो केही पनि गरेन। अलिक पर एक ठाउँमा मैले अलिकति भए पनि 8-10 बेल्चा माटो मैले पनि पुरेँ। त्यहाँ गएपछि माटो छुन भन्ने भयो होइन, माटो छुने मैले काम गरेँ। अलिकति मैले माटो पनि लिएर आएँ, त्यो माटो म अमेरिका पुर्याउँछु। अमेरिका पुर्याएर त्यहाँको मेरो त्यो सोकेसमा त्यहाँ देखिने गरी त्यहाँ राख्छु। त्यस ठाउँको माटो, त्यो ठाउँको माटो भनेको हर्कजीले कुल्चेको माटो, तपाईँ श्रमदाताहरूले कुल्चेको माटो होइन, त्यो माटोको एउटा त्यो पवित्र माटो होइन, र कोखाको पानी आएको त्यो ठाउँको माटो हो कि त्यसको साह्रै ठुलो महत्त्व छ। त्यो माटो लिएर आएको छु मैले र भनिहालेँ त्यो माटो म अमेरिकामा आफ्नो घरमा बैठक कोठामा त्यहाँ सोकेस छ, त्यसमा म त्यहाँ राख्छु देखिने गरी त्यो लिएर आएको छु। त्यहाँभन्दा बेसी त्यस्तो धेरै सहकार्य भएको छैन। उहाँको नजिक गएर सहकार्य गर्न अलिकति के हुन्छ भने अरू बेला पनि मैले देखेकै हो, मान्छेहरू नजिक हुन खोज्दाखेरि उहाँ त्यस्तो नजिक हुन दिने चाहने मान्छे होइन। एकछिन कुराकानी गर्नुहुन्छ, केही गर्नुहुन्छ, फुत्त एकातिर हिँडिहाल्नुहुन्छ। निरन्तर मान्छे टाँसिरहने जो कतिको देखिन्छ नि, त्यस्तो उहाँले त्यो मन पराउनुहुन्न, त्यो कुरा मैले बुझेको छु। त्यो भएको हुनाले मैले त्यस्तो कोसिस पनि गरिनँ। पछिल्लोपल्ट एक दुईपल्ट त्यही गोर्खा चौतारीको उद्घाटनभन्दा अगाडि पनि त्यहाँ हर्कजी त्यहाँ हुँदाखेरि त्यहाँ म गएको थिएँ। साथीहरूले मलाई भने हर्कजी ती हुनुहुन्छ भनेर मलाई भने पनि मैले यसो हेरेँ, त्यहाँ देखेँ, ठिक छ भने मैले कि, किनकि हर्कजी हुनुहुन्छ भने गएर भेटिहाल्ने, हाई हेलो गरिहाल्ने, अँगालै मारिहाल्ने भन्ने कुरो पनि त्यहाँ केही आएन, त्यहाँ हुनुहुन्छ। अब मेरो विशेष केही भए सायद ठिक छ म जान्थेँ होला भन्थेँ होला, त्यस्तो केही थिएन। उहाँ त्यहाँ हुनुहुन्छ, म त्यहाँ आएको थिएँ। त्यो भएको हुनाले अनि उहाँले पनि मेरो जरुरी महसुस गरिनँ, मैले पनि उहाँलाई गएर भेटिहाल्ने पनि कुनै जरुरी महसुस गरिनँ। त्यहाँ हुनुहुन्छ, आफ्नो सुरमा हुन्छ, म त्यहाँ गएँ, म आफ्नो सुरमा थिएँ। त्यो चाहिँ त्यसलाई म त्यसरी भन्न चाहेँ है। अनि अर्को अन्तिम प्रश्न उहाँको के छ भने भन्दाखेरि मेयरको भिजनमा बनेका संरचनाहरूलाई जब तपाईँले पर्यटकको दृष्टिकोणबाट हेर्नुभयो, त्यसले तपाईँलाई नेपालमा स्थानीय पर्यटन र सामाजिक विकासको सम्भावना कस्तो देख्नुभयो भनेर भन्नुभएको छ। होइन, पर्यटनको हिसाबले निश्चित रूपमा राम्रो हो नि, राम्रो त हामी देखिरहेकै छौँ होइन। सामाजिक विकास पनि निश्चित रूपमा हुन्छ, त्यहाँ मानिसहरू जोडिएका छन्, आएका छन्, भाइचारा बढेको छ, एक आपसमा मजाले गफ गरेका छन्, एकले अर्का सहयोग गरेका छन्, पानी दिइरहेका छन्, खानेकुरा दिइरहेका छन्, अब त्यहाँ चाहिँ चिना परिचय भइरहेको छ, एकले अर्का सहयोग गरेका छन्, अनि विकास निश्चित रूपमा भइरहेको छ। यसरी पनि हुँदो रहेछ भन्ने कुरा ठुलो त्यहाँ उनीहरूले शिक्षा पाएका छन् होइन। अब जस्तो दमकबाट म गाईघाट जाँदाखेरि बाटोमा त्यहाँ मैले कुराकानी गरेँ, अनि जोसँग त्यो उपसचिव के भन्नु त्यो एकजना महिला, सायद उहाँलाई अहिले सायद अध्यक्ष बनाइयो क्या हो दमकको, त्यस्तो लाग्छ मलाई, मेरो अनुमान हो। जोसँग कुराकानी भयो उहाँ नै हो कि होइन त्यो म भन्न सक्दिनँ, तर जे होस् एकजना चाहिँ महिलासँग मेरो कुराकानी भएको थियो। अहिले दमकमा मिकाजीको ठाउँमा सायद उहाँ हुनुहुन्छ जस्तो लाग्छ है मलाई, मैले अस्ति भर्खरै कता के पढ्दाखेरि त्यस्तो मलाई लाग्छ, म गल्ती भयो भने मलाई क्षमा गर्नुहोला। उहाँले के भन्नुहुन्थ्यो भने कुराकानी गर्ने क्रममा यता बाहिर आएर यता आएर श्रमदान गरिसकेपछि अब त्यसले कस्तो उहाँलाई प्रेरणा दियो भने, अब जब बाहिर गएर म काम गर्दैछु, यस्तो श्रमदान गर्दैछु, यस्तो थुप्रो कामहरू हुँदैछ भने मैले आफ्नो घरको खेतीबारी कसरी बाँझो राख्न सक्छु, मैले आफ्नो घरको कामहरू कसरी नगरिकन यतिकै छोडिदिन सक्छु भन्ने कुराले उहाँलाई घचघचायो र उहाँले यता पनि ध्यान दिन थाल्नुभयो, गर्न थाल्नुभयो। अनि अर्को एकजना साथीले अरू बेला म अल्छी गरेर बस्थेँ, खैनी मारेर बस्थेँ, गफ चुटेर बस्थेँ, क्यारम बोर्डै खेलेर बस्थेँ, किन किन गर्थेँ, खाना खान्थेँ, पल्टिहाल्थेँ, अहिले मेरो त्यो हुँदैन, म पुरा सक्रिय हुन्छु भनेर भन्नुभयो। अब यता अनि अब त्यसरी त्यही कुरा यतापट्टि देखिन्छ, श्रमदानको ठाउँमा देखिन्छ, सबैले त्यो गरेको देखिन्छ। अनि त्यसले त्यो निश्चित रूपमा एउटा समाजको राम्रो विकास त गर्छ नै, एउटा राम्रो समाज, भाइचाराको समाज कि जहाँ चाहिँ ढुङ्गा हानिन्न, त्यहाँ छाडा कुरा त्यहाँ गरिन्न, कसरी अब एकले अर्का ढाल्ने भन्ने किसिमको त्यहाँ कुराकानी गरिन्न, कसरी सहयोग गर्ने, सद्भाव बढाउने भन्ने किसिमको त्यहाँ कुराकानी गरिन्छ, सम्मान कसरी एक अर्कालाई बेसी दिने भन्ने कुराको त्यहाँ कुरा गरिन्छ। र पर्यटन त निश्चय नै तपाईँ हामीले पनि बेला बखतमा थाहा पाउँदैछौँ, त्यहाँ श्रम संस्कृति पार्क त्यहाँ छ एउटा टिकट काट्ने अनि ठाउँ, यो अर्को चाहिँ त्यहाँ एसडिएस रक गार्डन छिर्ने ठाउँ त्यहाँ पनि राखेको छ, दुवैतिर गरेर। अनि अहिले पछिबाट त्यो आरा धरानको लागि त्यहाँ एउटा केही बाटो त्यस्तै केहीको लागि अर्को 20 रुपियाँ लिन थालिएको रहेछ होइन, समग्रमा 55 रुपियाँ। अस्ति भर्खरै कति 1,94,000 को हो त्यस्तै कति होइन, त्यति रकम एकै दिन उठो भन्ने कुरा भएछ। अब यो गोर्खा चौतारी पनि खुल्ला भयो, भइसकेपछि केही समयपछि सायद यसो 5-10 रुपियाँ उहाँले बढाउनुहुन्छ कि जस्तो मलाई लाग्दैछ। अनि गोर्खा नभए गोर्खा यो के अरे ज्येष्ठ नागरिक मनोरञ्जन पार्क त्यो तयार भइसकेपछि यस्तो कुनै बेला फेरि अर्को 10-15 रुपियाँ सायद बढ्न सक्छ त्यहाँ प्रवेश शुल्क। त्यसले गर्दा समग्रमा त्यो आन्तरिक पर्यटनबाटै त्यो राम्रो पैसा उठ्दैछ, नगरपालिकाले राम्रो पैसा पाउँदैछ। मानिलिउँ दिनको 2 लाख रुपियाँ उठ्न थाल्यो भने महिनाको चाहिँ 60 लाख भयो। महिनाको 60 लाखको मतलब 12 छक्का 72 होइन, 7 करोड 20 लाख, वार्षिक 7 करोड पैसा उठ्नु ठुलो कुरा हो नि त एउटा नगरपालिकालाई, त्यो पनि आफ्नै आय स्रोतबाट त्यति पैसा उठ्नु भनेपछि वर्षेनी केही न केही केही न केही नयाँ संरचना थप्न सकियो त्यही 7 करोडले। अब कुनै खानेपानी ट्याङ्कीको तयार मतलब त्यो गर्न सकिने भइयो, अथवा चाहिँ टिपर डोजरहरू किन्न सकियो, जे पनि गर्न सकियो। प्रत्येक वर्ष केही न केही केही न केही केही न केही संरचनाहरू अथवा भौतिक साधनहरू त्यो थप्दै लान सकियो आफ्नै आय स्रोतले। त्यसको लागि प्रदेशलाई सङ्घलाई गुहार्नु परेन, कर थप्नु परेन, के त्यो थप्नु परेन। अनि त्यो त एकदमै राम्रो। अनि त्यसै गरी भोलि पर्सि अब त्यसलाई त हर्क यता फेरि पदमार्ग छ, हर्क त्यसलाई त्यो साँगुरी गढीसम्म पुर्याउने कुराकानी गर्दै हुन्छ। अनि गरे गरी अब सुम्निमा पारवाङको प्रतिमा स्थापना त्यो शिलान्यास 9 गते हुन्छ, बिस्तारै त्यहाँ पनि काम सुरु हुन्छ। अनि उहाँको धेरै पहिला मैले उहाँको कुरा सुने अनुसारले यस्तो होस् कि मान्छे यहाँ आइसकेपछि केही नै पनि 2 दिनसम्म त बिताओस् न, 2 दिन यहाँ त्यहाँ बसोस्, होटलमा बसोस्, ताकि होटल पनि चलोस्, त्यहाँ चाहिँ रेस्टुरेन्टहरू चलोस्, अनि त्यहाँ चाहिँ मान्छे त्यहाँ आउन्, बसुन्, अध्ययन गरून्। अनि त्यो सब उहाँको त्यो एउटा ठुलो बृहत योजना हो। जब त्यो सुम्निमा पारवाङ पनि बन्छ अनि त्यसपछि अनि अब यो तबसम्ममा अब त्यो बन्दाखेरि सायद 2-3 वर्षमा त बनिसक्छ होला। अब कति लाग्छ मलाई थाहा भएन, राम्रो थाहा भएन, सायद वर्ष दिनै बनाइसक्ने हो कि या 2 वर्षमा बनाइसक्ने हो कि त्यो थाहा भएन। जे होस्, एकताका हर्कजीले मेरै कार्यकालमा त्यो भइसक्छ भनेर भन्नुहुन्थ्यो, त्यो हो झन् राम्रो होइन, झन् राम्रो त। अनि त्यो सब भइसकेपछि त निकै राम्रो हुन्छ कि पर्यटक पनि निकै राम्रो आउँछन्। अनि यो अर्को 1.5-2 वर्षमा 2.5-3 वर्षमा यो बोट बिरुवा जुन रोपिएको छ थुप्रो ठुलो मात्रामा, त्यो झन् ठुला ठुला हुन्छन्, झाँगिन्छन्, फलफुल अझ बेसी लाग्न थाल्छ। हर्कजीले एकताका भन्नुहुन्थ्यो नि, दिउँसै झलमल्ल घाम लाग्यो भने अँध्यारो होस्, त्यहीँको मान्छे पनि नचिनियोस् भनेर उहाँले भन्नुहुन्थ्यो। अनि त्यो हुन्छ, त्यो मैले देखेँ त्यहाँ, त्यो हुन्छ। भइसकेपछि निश्चय नै त्यहाँ पर्यटक निकै राम्रो मात्रामा आउँछन् र निकै राम्रो आय स्रोत धरानको हुन्छ। अब अहिले जुन मैले तपाईँलाई हिसाब दिएँ त्यसले यदि वार्षिक 7 करोडको जुन तपाईँलाई मैले हिसाब किताब दिएँ गोर्खा चौतारी र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क पछिको सुम्निमा पारुहाङको त्यो भएपछि त्यो भत्तै बढ्छ, त्यो दोबर या तेबर पनि हुन सक्छ। मानिलिउँ वार्षिक तपाईँको चाहिँ अब 18-20 करोड नगरपालिकाले उठाउन थाल्यो भने आफ्नै आय स्रोतले त्यो ठुलो रकम हो नि त, धेरै ठुलो रकम हो कि। अनि त्यसरी धरान अत्यन्त सबल बन्छ, राम्रो बन्छ, पर्यटकहरूलाई पनि राम्रो सन्देश जान्छ, पुरा विश्वलाई राम्रो सन्देश जान्छ। मलाई त यही लाग्छ। हवस्, धारा पनि अनलाइन मिडिया साथी, मलाई तपाईँले यो अवसर दिनुभयो, तपाईँको प्रश्नको उत्तर मैले कतिको राम्रो दिन सकेँ। अरू साथीभाइहरूलाई मेरो कुरा कस्तो लाग्यो? सामान्यतया मैले बोल्दाखेरि धेरै कुरा समेटेर बोल्छु, अलिक लामो लामै हुन्छ मेरो कुरा होइन। अब कतिपय साथीले छोटो गर्नुहोस् भनेर भन्नुहुन्छ, छोट्याउने क्रममा केही कुरा छुट्यो भने फेरि त्यो पनि राम्रो हुँदैन। त्यस कारणले मेरा भिडियोहरू अब तुलनात्मक रूपमा लामो लामो चाहिँ हुन्छ। हेर्नुहोस्, अब म यस्तै नै हुँ, तपाईँहरूले मलाई यस्तै नै स्वीकार गर्नुपर्छ। हवस् ल, नमस्कार।